माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने, हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछ नि त भन्ने कुरो। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कठघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानवर्धन गर्न पाइँदैन।
यो गलत हो। यस्ता गतिविधिहरू संसदमा हुनु गलत हो। यो गलत हो, एकदम एकदम सरासर गलत हो।
देश कता जाँदैछ
कसैले कसैले गल्ती गर्छ, तपाईँ सिङ्गो सङ्गठनलाई धार्यात नलाउनुहोस्, हेर्नुहोस् राम्रो हुँदैन। सहमतिमै गएका हौँ, त्यसमा दुई मतै छैन। तर ती नानीलाई पनि हेर्नुहोस्, कसैले बलात्कारमा चाहिँ उजुरी हाल्यो भने आश्चर्य नमाने हुन्छ, तर त्यो बलात्कार ठहर्छ, ठहर्दैन त्यो फेरि। तर प्रहरीलाई फसाउन पायो भने सबै खुसी हुन्छन्। हेर्नुहोस् प्रचलित कानुन हेरौँ, कहाँ पाउँछ, पाउँदै पाउँदैन नि।
हजुर? भिडियो खिच्नेहरूलाई रङ्गे हात समात्न जानेहरूलाई पनि कारबाही हुन्छ?
किन हुँदैन? सरकार त उहाँ नै हुनुहुन्छ नि त, छानबिन गराउनुहोस् न। महानिरीक्षकज्यूले त बोल्नु भएकै छ, त्यो त गम्भीर आरोप त्यहाँ लागेको छ नि त। त्यहाँ बसिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि, नबसेकै कारणले गर्दा पनि यो अवस्था आयो। उहाँहरू अपमानित भएर पदमा त बस्न चाहनुहुन्न नि त। मान्छेहरूले पनि भन्नुहोस् न, पार्टीलाई जन्म दिनको लागि रविजीको टिममा जो जो सक्रिय हुनुहुन्थ्यो नि त, रविजीले हिजो पनि भन्नुभयो नि, अहिले व्यक्तिको अनुहार हेरेर तिमी मेयर है, यो पटकको तिमी उपमेयर, तिमी वडा अध्यक्ष भनेर तोक्दैन होइन है, त्यो पार्टीको काम हो।
हो हो। कार्यक्रम हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी।
डिआई साहब, पछिल्लो समयमा एकजना प्रहरीको विषय आयो। हुन त यी घटनाहरूलाई अब कुन रूपमा लिने भन्ने पनि छ, तर प्रहरी चाहिँ एकजना महिलासँग, म्यादी प्रहरी महिलासँग होटलमा बसेको विषय स्थानीयहरूले र प्रहरीलाई ल्याएर त्यहाँ छापामार शैलीमा चाहिँ अब उहाँलाई नङ्गाएको विषय चर्चामा छ। अब ती सहीलाई चाहिँ अहिले कारबाही गर्ने, विभागीय कारबाही गर्ने कुरा छ। महिलालाई सोधपुछ गरेर घर पठाइएको छ। अब यो घटना पछाडि चाहिँ अब त्यहाँ ती सहीसँग चाहिँ स्थानीयहरूको एक किसिमको चाहिँ अलिकति वैमनस्यता, मनमुटावका कुराहरू पनि छन्। यो घटनालाई कसरी हेर्नुहुन्छ डिआई साहब? यो खास घटना के हो, यो पछाडिको कुरा चाहिँ?
महेशजी, प्रहरी पेसा भनेपछि हामीले वर्दी लाउँछौँ होइन, वर्दी सँगसँगै हाम्रो जिम्मेवारी पनि जोडिन्छ होइन, त्यो वर्दीसँग धेरै जिम्मेवारी जोडिएका छन्।
हो हो।
त्यस्तो महत्त्वपूर्ण सङ्गठनमा रहेको व्यक्तिहरू जोसुकै होस्, जुनसुकै दर्जाको होस्, ठुलोदेखि तलसम्म हामी आफ्नो व्यावसायिक आचरणमा बस्नै पर्छ। फेरि प्रहरी भनेपछि अहिले समाज कतातिर जाँदैछ थाहा छैन। प्रहरी भनेपछि अहिले प्रहरीका दिनचर्याहरूमा खोजीनीति गर्छौँ हामी, खोजीनीति गर्दै हिँड्छौँ। त्यो खोजीनीति गर्नेहरूले हिजो आफैले चुनेका जनप्रतिनिधिले आफ्नो पछाडि के के गरिरहेछन् थाहा हुन्न उनीहरूलाई, आँखा चिम्लेर हिँडिदिन्छन् आफ्ना नेताहरूको बारेमा होइन। तर प्रहरीको एउटा हुन्छ नि, खास गरेर चाहिँ प्रहरी के सबैको समस्या प्रहरीसँग देख्छु के म त।
ए भनेपछि प्रहरीलाई साथी होइन कि दुश्मनको रूपमा हेरेको?
साथी मान्नुपर्छ नि, प्रहरीले त साथी मान्छ, प्रहरीले त साथी मान्छ त हो। प्रहरीले सेवा दिने नागरिकलाई होइन दिइरहेछ नि आजको दिनसम्म पनि। कहिलेकाहीँ उसको व्यवहारले, कहिलेकाहीँ उसको आनीबानीले समाजमा असर पर्ने कुरो बेग्लै हो। समग्र सङ्गठनलाई तपाईँको एउटा व्यक्तिले गल्ती गर्यो भनेर समग्र सङ्गठनमाथि नै आक्षेप लाउनु त राम्रो होइन होइन। एउटा प्रहरी पेसा आफै पनि मर्यादित हुन्छ, कानुनको रक्षक हो। त्यसले गर्दा यस्तो वर्दी लगाइसकेको व्यक्ति अलिकति व्यावसायिक आचरण चाहिँ नि मा धेरै ख्याल गर्नुपर्ने हुन्छ। तर अर्को कुरो म के पनि भन्छु भन्दा प्रहरी मान्छे पनि हो होइन, प्रहरीमा पनि भावना हुन्छ। प्रहरी कोही कसैसँग उठबस गर्नै नमिल्ने हो र? प्रहरी हो, आफ्नो श्रीमती छ भने त्यो गलत काम हो फेरि होइन। तपाईँ कसैले दोस्रो श्रीमती ल्यायो भने बहुविवाहमा कारवाही गर्ने, आफ्नै श्रीमती घरमा छ, बालबच्चा छ भने अर्को केटीसँग
हो, रात बिताउने कुरा त फेरि गलत भयो।
कुनै हालतमा चाहिँ नि त्यो क्षम्य हुँदैन होइन। तर एउटा के हो, त्यो गलत कुरा हो। तर हाम्रो भनौँ न, हाम्रो समाज कस्तो भइसक्यो भन्दाखेरि आफूले गरेको उसले हेर्दैन केही पनि, मैले के गरिरहेको छु, म कुन कुन पोजिसनमा छु हेर्दैन, उसले अरूको चियो चर्चो गर्दै हिँड्छ। चाहे प्रहरी होला, बढी प्रहरीलाई चाहिँ नि खोज्छन् होइन, तर अरूको पनि खोज्दै हिँड्ने क्या, सबैको कसले के गरिरहेछ, चियो चर्चो कामै नभएको जस्तो। कसै कसैको व्यक्तिगत आफ्नो रिलेसन पनि त हुन्छ नि, हुँदैन र?
हो।
प्रेम हुँदैन र? प्रेम पोखिने ठाउँ कहाँ?
एकान्त होइन, प्रेमले त एकान्त आग्रह गर्छ नि महेशजी, हो कि होइन भनिदिनु न मलाई। प्रेमले गर्ने भनेको एकान्त आग्रह गर्छ के, प्रेमले एकान्त खोज्छन्, गोपनीयता खोज्छन्, जान खोज्छन्, कोही जोडी होला जालान्, भोलि के थाहा वैवाहिक बन्धनमा बाँधिने के अरे सहमति गरेका छन् कि, त्यो पनि हुनसक्छ।
हो,
अब हाम्रो काम छैन, हेर्नुहोस् हाम्रो कामै छैन, को कहाँ गयो, महेश पौडेलजी शर्माजी कहाँ जानुभयो, म कहाँ गएँ, अनि खोज्दै हिँड्ने हो कि खोज्दै हिँड्ने। अब यो
कहाँ गएर खुइलाउने?
छँदैछ, बस खिच्यो हालिदियो। हेर्नुहोस् है, कानुनले निषेध गरेको छ कसैको गोपनीयताको। अहिले हेर्नुहोस् न, अहिले किशोरजीमाथि मुद्दा चल्यो होइन, त्यो कति उचित थियो अनुचित थियो त्यो अदालतको क्षेत्राधिकारमा छ, म बोल्दिनँ।
हो,
कसैको भन्नुहोस् न, अब त्यो प्रहरीको विषय आयो, अब त्यो चाहिँ के भयो, सेन्सिटाइज भइगयो होइन, विभागीय कारवाही हुनुपर्छ त्यसमा। कुनै ऊ अविवाहित भए तापनि, अविवाहित त्यो हाम्रो प्रहरी अधिकृत अविवाहित भए तापनि सही हो,
हो, सही हो। कारवाहीका प्रमुख एसपी भनेको छ।
सोच्नुपर्छ अलिकति, हजुर
अब उहाँलाई चाहिँ, उहाँ चाहिँ सही हो, जो सही भकुण्डेबेसी प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ।
सही होला, हजुर होला। त्यसले गर्दा प्रहरी पनि अब अलि गम्भीर सतर्क व्यावसायिक आचरणमा बस्नुपर्छ, किनभने हामीमाथि समाजले दृष्टि दौडाइरहेको हुन्छ कि कानुनको रखवाला आफै कानुन तोड्दै हिँड्ने भएपछि त बाँकी राख्दैनन् हेर्नुहोस्। त्यसले गर्दा हामीमाथि, हाम्रा गतिविधिमाथि समाजका नागरिकहरूको दृष्टि जहिले पनि दौडिरहने हुँदा
दुश्मनको रूपमा पनि साथीको रूपमा पनि हुन्छ होला नि त।
दुवै रूपमा हेर्छन्, दुवै रूपमा। तपाईँ भन्नुहोस् न, एउटा कोहीसँग तपाईँको रिसिभी छ, तपाईँलाई अप्ठ्यारो पर्यो, एकदम गाह्रो पर्यो, तपाईँले त पहिलो नाम उच्चारण गर्ने शब्द त प्रहरी हो होला नि त, होइन र? एउटा अब आफैलाई जन्म दिने छोराले घाँटी थिचेर मार्न लागेको बेलामा त्यो अभिभावकबाट पहिलो शब्द के आउँछ? पुलिस पुलिस हो कि होइन?
हो।
भनेपछि त्यस्तो पेसा हामीले अँगालेका छौँ होइन। त त्यो पेसा निष्पक्ष, निष्कलङ्कित, स्वच्छ हुनुपर्छ हेर्नुहोस् होइन।
साहब, यो घटना पछाडि अलिकति अब त्यो सही श्रेष्ठमाथि चाहिँ जुन किसिमको चाहिँ स्थानीयहरूको एक किसिमको आक्रोश भन्ने कुरा पनि आयो होइन। भकुण्डेबेसी स्थित प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ माथि चाहिँ स्थानीयहरूको चाहिँ आक्रोश थियो, किनभने स्थानीय बीच र उहाँ त्यति लोकप्रिय हुनुहुन्थेन। नदी आसपासका बस्तीमा सर्वसाधारणले घर बनाउनका लागि निर्माण सामग्री लैजान चाहँदा रोक लगाउने काम गरेपछि स्थानीयहरूको आक्रोश बढेको थियो। यसैको रिस फेर्न उनीहरूले सहीको व्यक्तिगत जीवनमा हस्तक्षेप गरेको प्रहरी स्रोतले बताइराखेका छ होइन।
तपाईँले पक्कै पनि बुझ्नुभयो भने मैले तपाईँलाई जुन अहिले भन्न जाँदैछु त्यसमा म गलत छु जस्तै लाग्दैन है, तपाईँले बुझ्नुहोला, त्यही नै हुनसक्छ। त्यो शैशवमाथि विगतका केही दिनदेखि उनको गतिविधि त्यहाँका उनीसँग रुष्ट भएका व्यक्तिहरूले निगरानी गरिरहेको हुनुपर्छ। नभए रातको बेलामा होटलमा को गयो त्यो त सुत्ने टाइम हो नि, आफ्नो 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 परिवारकोसँग, आफ्नो अभिभावकसँग त त्यो त रेस्ट कति बजेको समयमा हो यो?
राति 11-12 बजेको समय।
अनि फेरि त्यो टाइम भनेपछि त तपाईँको परिवारको सदस्य छ भने परिवारको सदस्य, अभिभावक हुनुहुन्छ भने अभिभावकसँग घरमा त्यो त सुत्ने समय हो, कहाँबाट पुगे तिनीहरू त्यहाँ निगरानी गर्दै प्रहरीलाई चाहिँ नि खबर गर्न भनेपछि त यो पहिलेदेखि उनको गतिविधिमाथि चाहिँ नि यिनको क्यारेक्टर पनि ठिक छैन, यिनको पछि लाग्यो भने एक न एक दिन हामीले समाउँछौँ है भन्ने पहिलेदेखि नै उनको चाहिँ नि त्यो गतिविधि ट्र्याकिङ गरिरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा प्रहरी पेसा राम्रो गर्दा पनि मान्छेले राम्रो मानिरह हुन्नन्, हो कि होइन भनौँ न। राम्रै उद्देश्यले प्रहरीले काम गर्छ होइन, गर्दाखेरि त अब ओ करेक्ट त्यही हो, आफू अनुकूल हुँदासम्म जे पनि ठिक, गलतै पनि ठिक हुन्छ।
आफू अनुकूल भएन भने प्रहरी खराब भन्ने हुन्छ।
फेरि आफू अनुकूल डेलिभरी छ भने म गलतै छु त्यही पनि तपाईँको लागि म चाहिँ नि एकदमै सर्वस्वीकार्य हुन्छु। फेरि हेर्नुहोस् है, त्यो हुँदा प्रहरी अलि अलर्ट चाहिँ नि हुनुपर्छ।
तर प्रहरी पनि सचेत हुनुपर्ने होला नि त ढेर साहब, किनभने कानुन पढेको, कानुन सिकाउने, अरूलाई कानुनको पालना गराउने व्यक्ति आफू नै घरमा श्रीमती बच्चा हुँदाहुँदै अर्को चाहिँ केटीलाई लिएर, म्यादी प्रहरी महिलालाई लिएर होटलमा सुत्न जानु।
मैले भनिहालेँ नि, हो हो हो, मैले तपाईँलाई भनेकै त्यही हो नि, हामी पनि सतर्क हुनु पर्यो, गम्भीर हुनुपर्छ। अझै वाइफ छ भने त त्यो त अपराधै हो नि, अपराध हो भनेको। अब त्यो महिला बहिनीलाई कसैले प्रयोग गर्छ गर्दैन थाहा छैन, हुन त मिलोमितोमै गएका होलान् त्यहाँ, मलाई त्यस्तो लाग्छ, सहमतिमै गएका हुन्, त्यसमा दुई मतै छैन।
सहमतिमै होला।
तर ती नानीलाई पनि हेर्नुहोस्, कसैले बलात्कारमा चाहिँ उजुरी हाल्यो भने आश्चर्य नमाने हुन्छ, तर त्यो बलात्कार ठहर्छ ठहर्दैन, त्यो फेरि सहमतिमै गएको हो जस्तो मलाई लाग्छ। तर प्रहरीलाई फसाउन पायो भने सबै खुसी हुन्छन्। हेर्नुहोस्, प्रहरी पेसा सम्मानित पेसा पनि हो हेर्नुहोस्, तर अबगाल पनि प्रशस्त खानुपर्छ।
यस्ता घटनाहरूले के बताउँछन् डिआई साहब?
भनेपछि
अब एकजना प्रहरीको सही एकजना महिलासँग होटलमा जाने, स्थानीयहरूले उनलाई रङ्गे हात समात्ने, समाज कता जाँदैछ?
समाजको काम छैन, काम छैन। अब मैले सोझो अर्थमा बुझेको काम छैन।
अब गलत त सहीको पनि गल्ती हो, प्रहरी कानुन नियम सिकाउने, उहाँ चाहिँ अर्को महिला लिएर घरमा परिवार बच्चा बच्ची हुँदाहुँदै जानु त्यो पनि नैतिक हिसाबले गलत भयो।
नभए त्यो त महेशजी मैले तपाईँलाई अहिले भर्खरै पटक पटक भने नि, सही ठिक भएन, ठिक भएन। व्यावसायिक आचरणले हामीलाई त्यस्तो गर्ने अनुमति दिँदै दिन्न, दिँदै दिन्न। त्यो कमान्डरहरूमाथि, कमान्डर अब को हो त्यहाँको मलाई त थाहा छैन है, कमान्डरको पनि त्यो व्यक्तिमाथि होइन, त्यो अलोकप्रिय छ होइन, जनताले उसलाई मन पराएका छैनन् भनेपछि त्यहाँ उसको इमिडिएट कमान्डरले पनि त्यो कुरा बुझ्नुपर्छ। त्यहाँको मात्रै भएन भने होइन, मैले समग्र रूपमा हुन्छ नि, प्रहरीमाथि कसैले सेवा प्रवाह गर्ने क्रममा प्रशस्त गल्ती गर्ने पनि प्रहरी चाहिँ हुन्छन् नि। त्यसले गर्दा त्यस्तो प्रहरी कुनै ठाउँमा छ, कार्यरत छ, अलोकप्रिय छ, जनताले उसलाई मन पराउन्न भने त्यस्ता प्रहरीलाई जिम्मेवारीबाट मुक्त गर्नुपर्छ, किनभने त्यसले भोलि ठुलो समस्या ल्याउन सक्छ।
अब विभागीय कारबाही गर्ने ती सहीलाई जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी रबिन कार्कीले रङ्गे हात पक्राउ गर्ने र कोठाभित्रको दृश्य भिडियोमा कैद गर्ने व्यक्तिहरूको खोजी भइरहेको, उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने कुरा चाहिँ कानुनले के भन्छ?
तिनीहरूलाई पनि छोड हो होइन, कानुनले त्यो मिल्दैन, मिल्दैन, कहाँ मिल्छ त्यो चाहिँ नि प्रमाणको रूपमा ठिक छ, प्रमाणको रूपमा ठिक छ, त्यसलाई सार्वजनिक गर्ने उसको अनुमति लिन पर्दैन भने पाउँछ।
हिसाब त गर्न मिल्छ। अब ती
हेरौँ न, हामीले यही नै हेरौँ न, प्रचलित कानुन हेरौँ, कहाँ पाउँछ, पाउँदै पाउँदैन नि,
हजुरले भिडियो खिच्नेहरूलाई रङ्गे हात समात्न जानेहरूलाई पनि कारबाही हुन्छ।
किन हुँदैन? अनुसन्धानको सिलसिलामा प्रहरीलाई सघाउनु बेग्लै कुरा हो। तपाईँ चरित्र हत्या गर्ने हिसाबले त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ भने पाउनुहुन्छ भने पाउनुहुन्छ। किशोरजी जस्तो सिनियर जर्नलिस्टहरूलाई अहिले के मुद्दा लाग्यो? मैले तपाईँलाई भने नि
आत्महत्या दोहोरो
होइन, त्यो मात्र होइन, त्यो त घटना अनुसार त्यत्रो सिनियर उहाँ किशोरजी, उहाँको मिडियाले सकभर यथार्थ नभइकन समाचार बाहिर ल्याउँदैन हेर्नुहोस्।
मुद्दा पनि लाग्न सक्ने देखिन्छ। फेरि भोलि ती महिलाले आत्महत्या गरिन् भने त फेरि
त्यही भएर उहाँको मिडिया आज साँझ बिहान बिक्रीमा आउने बित्तिकै 2 घन्टामै सिद्धिन्छ, खोजी खोजी पढ्छन् उहाँको मिडिया। भनेपछि कसैको त्यो व्यक्तिहरूले पनि, त्यो व्यक्ति जसले ऊ गर्यो त्यो प्रहरीलाई प्रमाण दिनको लागि ठिक छ, ठिक छ, एकदम ठिक छ। तर कहाँ पाइयो त्यस्तो त्यो महिलाको होइन?
सार्वजनिक रूपमै सञ्चार माध्यममा छरपष्ट भयो त्यो घटना।
होला प्रहरीले त्यो गल्तीको कसुर हेरेर अनुसन्धान गर्ला, हेर्दै जाउँ।
अब त्यसो यो घटना सँगसँगै एक किसिमको चाहिँ प्रहरी सङ्गठनमाथि उहाँलाई त अब केही समय अगाडि प्रहरी सङ्गठनले पुरस्कृत पनि गरेको रहेछ ती सहीलाई, राम्रो प्रहरी भनेर पुरस्कृत भएका सहीमाथि अब जुन खालको उहाँको पनि अब त्यो मनोभावना, उहाँ पनि अब यत्रो उहाँमाथि स्थानीयहरूको चाहिँ आक्रोश छ हुँदा भन्ने थाहा हुँदाहुँदै पनि उहाँ फेरि अर्को महिला लिएर होटलमा जानु पनि गलत। यो सबै घटनाक्रमलाई हेर्दाखेरिमा सिङ्गो प्रहरी सङ्गठनमाथि त अहिले यो एकजना सहीको मात्रै विषय होइन, सिङ्गो प्रहरी सङ्गठनमाथि पनि त धावा बोल्ने काम भएको छ। एकजना सांसदले खगेन्द्र सुनवारले त आइजिपीलाई लेखा समितिमै उहाँले चाहिँ एक किसिमको हुर्मत लिने काम गर्नुभएको छ, उहाँ सेलाउनु भएको छैन, अझै थप्दै जानुभएको छ।
होइन धावा होइन,
कुनै पनि हालतमा आइजिपीको गृह सचिवको बर्खास्ती हुनुपर्छ, जुत्ता लगाउने हो खाने होइन भनेर उहाँ लगातार सामाजिक सञ्जालमा तातिरहनु भएको छ। डिआई साहब यसलाई कसरी हेर्नुहुन्छ?
होइन उहाँको मैले देखेको उहाँको समस्या प्रहरीसँग छ, अरूसँग छैन। समस्या प्रहरीसँग छ। ल मैले यति बुझेको छु, तर अब उहाँको समस्या के रहेछ त्यो पनि बुझिदिन पर्छ कि उहाँलाई प्रहरीबाट विगतमा केही मार्का हुने काम भएको रहेछ कि, अथवा उहाँको परिवारको सदस्यमाथि केही होइन सेवा डेलिभरी गर्ने क्रममा कुनै अन्यथा भएको रहेछ कि, त्यही भएर उहाँ जहाँ पनि प्रहरीकै विरुद्धमा जाइ लाग्नुहुन्छ। उहाँको पनि समस्या बुझिदिनुपर्छ के रहेछ त।
त्यो त सयको घटना काभ्रे पलाञ्चोकबाट आएको छ, छँदैछ। अर्कोतिर नेपाल प्रहरीको सिङ्गो सङ्गठन आइजिपी माथि नै एकजना सांसदले हुर्मत लिइराखेका छन्।
यो एउटा यो धेरै पुरानो भयो हेर्नुहोस् अब यो विषय पनि होइन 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 के भन्नु त,
होइन कहाँ पुरानो हिसाब, उहाँले हिजो के लेख्नु भएको छ भने हाम्रोतिर बुट जुत्ता यसरी लगाउँछन् भनेर एउटा तस्बिरै राखेर जुत्ता लगाएको उहाँले लेख्नु भएको छ के भने डिआई साहब, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारबाही जरुरी छ।
छोडिदिनुहोस्। होइन, उहाँको
त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचार विरुद्धको सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनुपर्छ। कर्मठ गौरवशाली प्रहरी सङ्गठनको मनोबल उच्च राख्न केही मान्छेले गरेको बदमासीको भारी सिङ्गो सङ्गठनलाई बोकाउनु हुँदैन। हामी दरिलो प्रहरीको पक्षमा छौँ। सत्यम सेवा सुरक्षणम, जय नेपाल। जुत्ता लगाउने हो खाने होइन भन्नुभएको छ।
उहाँकै सरकार छ त नि, उहाँकै सरकार छ त, गरे भइगयो त भने। आइजी साहबले त उहाँलाई त्यही दिन मैले भनेको के कुरा, आइजी साहबले बोल्नै नपाउँदै किन हिँडेको उहाँ, किन हिँडेको? म यही कुरामा मेरो अलिकति विमति छ के। ठिक छ, उहाँ खगेन्द्रजीले उठाएको कुराहरू जेन्युन होलान् नहोलान् त्यो चाहिँ नि सरकारको छानबिनको विषय भयो होइन त। त्यसमा मलाई जानकार व्यक्ति त म होइन
प्रहरी सङ्गठनलाई प्रश्नै गर्न पाइँदैन भन्ने चाहिँ होइन।
नि, प्रश्न गर्न पाइन्छ। महानिरीक्षकज्यूले त जवाब पनि त दिनुभयो, बसिदिनु पर्थेन भने उहाँ के। मेरो एउटा भनाइ नै यही हेर्नुहोस् है। अब प्रहरी महानिरीक्षकबाट के आउँछ है, यसको प्रतिक्रिया के आउँछ, नसुनिकन उहाँ ठ्याक्कै हिँडिदिने, त्यो पनि सुहाउँछ भने। उहाँकै सरकार छ फेरि, यो रोइलो किन त फेरि? सरकार त उहाँ नै हुनुहुन्छ नि त। अनि त छानबिन गराउनुहोस् न। महानिरीक्षकज्यूले त बोल्नु भएकै छ। मैले सम्झेसम्म यो ठेक्का त प्रहरी हेडक्वार्टरकै चाहिँ सक्रियतामा रद्द भयो हो कि होइन? यदि म राइट छु भने यही ठेक्कापट्टा हो कि कुन हो? प्राविधिक स्पेसिफिकेसन चाहिँ नि नमिलेको एउटै व्यक्तिलाई दिने मनसायले हिजोको बेला यो ठेक्का त पुरानो हो नि त, अहिलेको आई साहबको पालामा त होइन क्यारे होइन। तर जेसुकै होस् प्रहरी प्रधान कार्यालयकै चाहिँ नि उसमा सक्रियतामा यो ठेक्का रद्द पनि भएको छ क्यारे, मैले सुनेको समाचारमा, कहाँसम्म सही कुरा हो होइन।
हो।
उहाँको खगेन्द्रजीको कुरा साँचो हो भने त छानबिन गराए त भइगयो त, छानबिन गराए भइगयो नि त।
अब गृहमन्त्रीज्यूले हामीले कसैलाई दोषी करार गर्न मिल्दैन, हामी न्यायाधीश बन्न मिल्दैन, प्रमाण बिना चाहिँ हामीले कसैलाई दोषी करार गर्न मिल्दैन भनेर भन्दा पनि खगेन्द्र सुनार चाहिँ रोकिराख्नु भएको छ नि साहब।
कसको नियन्त्रणमा छन् यहाँ, को कसको नियन्त्रणमा छन् तपाईँ भनिदिनुहोस् न, को नियन्त्रणमा छ? हिजो एकजना सांसदज्यू, गरिमामय पद होइन हाम्रो सभामुखज्यूको, सम्मानित पद हो नि त्यो, देख्नुभयो होला नि हिजो कसरी उहाँ चाहिँ नि हिँड्नुभयो।
हो हो
त्यो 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 सुहाउँछ त्यो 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 ओहदामा बसेकोहरूलाई, उहाँहरूलाई, जनप्रतिनिधिहरूलाई, उहाँहरू त झन् शिष्ट हुनुपर्छ। हामीलाई त, हामी त उहाँहरूलाई हेरेर हामीले सिक्नुपर्छ, उहाँहरूले बोलेका कुराहरू हामीले सिक्नुपर्छ। अब सिक्ने के ल मलाई भनिदिनुहोस् त, सिक्ने के हामीले उहाँहरूबाट? सम्माननीय सभामुखज्यूको चाहिँ नि अगाडि हेर्नुहोस् त त्यो व्यवहार, त उहाँहरू त्यही त गाई जात्रा भइरहेछ त, सबैले भन्छ, मैले मात्र हो र भने, मैले भन्दै भन्दिनँ।
हो हो गाई जात्रा भइराखेका छन् डिआई साहब।
दैनिक जसो तपाईँ मिडिया चाहिँ नि खोलेर चाहिँ नि हेर्नुहोस् त, त्यही दुई चारजना मात्रै पात्रहरूकै मात्रै समाचार छ त्यहाँ, अरू हुनुहुन्छ नि त्यहाँ त। हेर्नुहोस् त कति सब आफ्नो आफ्नो बिजनेसमा हुनुहुन्छ। सांसदको दायित्व के हो, जिम्मेवारी के हो बुझ्नु भएको छ सबैले राम्रोसँग, सब आफ्नो काममा हुनुहुन्छ। कोही पार्टीलाई सहयोग गरिराख्नु भएको होला, हो कि होइन? कोही
पछि डिआई साहब यो के भयो खास गरी अब अहिलेका सांसदहरूलाई के आरोप छ भने अहिलेका सांसद भनेको चाहिँ एउटा चाउचाउमा परेको एउटा चाहिँ चिट्टा जस्तो भए।
चिट्ठा जस्तो
यो नयाँको नाममा चाहिँ जो जो आए यो संसदमा, कोही अभियानबाट माइतीघरबाट कराउँदा कराउँदै सांसद बनेका छन्, कोही चाहिँ पिसाब किन फेरेको यहाँ भनेर भन्दा भन्दै सांसद बनेका पनि छन्। यो एउटा चाहिँ के भन्छ नि, यो विभिन्न थरीको तरकारी चाहिँ बनाएको एउटा मिसकट तरकारी, मिक्स तरकारी जस्तो
बिना परिश्रमको उपलब्धि हो यो।
यो जे भइराखेको छ यो चाहिँ कसरी लिनु भएको छ डिआई साहब?
गलत भइरहेछ नि, गलत भइरहेछ।
यो के कारणले यस्तो भइराखेको छ यो?
हामीले जिताएको हो त्यो गर्नलाई हो। उठाउनु सांसदज्यूहरू त हो नि त, जेन्युन समस्या उठाउने त प्रतिनिधि सभामा त सांसदज्यूहरू हो नि त।
हो
विगतमा पनि त्यही हो, तर विगतको प्रस्तुति र अहिलेको चाहिँ नि प्रस्तुति हेर्नुहोस् त, कम्पेयर देम हेर्नुहोस् न।
तपाईँले नै भनिदिनुहोस् न कस्तो छ, ल भन्नुहोस् त। मैले त विगतमा त चाहिँ नि तपाईँको त्यो सभामुखज्यूलाई त्यसरी बोल्दा बोल्दै त्यो आक्रोश व्यक्त गरेर सभा हलै त्यो छोडेर गएको त मैले देखेको छैन। हेर्नुहोस् विगतमा त्यस्तो अब के गर्नुहुन्छ
देश के यो आशिका तामाङले हिजो संसदमा जे किसिमको हरकत गर्नुभयो, त्यसो त उहाँले कम्बोडियामा 37 वर्षका धादिङका एकजना युवाको चाहिँ हृदयघात भएर निधन भएको, उहाँको शव 37 दिनदेखि कम्बोडियामा रहेको नेपालमा ल्याउनुको लागि के छ सरकारले अब एउटा नेपाली उसको रकम रेमिटान्स चल्छ, सबै चल्छ, तर उहाँको शवलाई ल्याउने कुरा पनि त सरकारले गर्नुपर्ने होला भन्ने उहाँको माग छ। शैली गलत भयो होला, तर उहाँले भन्न खोज्नु भएको चाहिँ ती नेपाली कम्बोडियामा 37 वर्षका धादिङका युवाको चाहिँ शव नेपाल ल्याउन सरकारले पहल कदम अगाडि बढाउनु पर्यो भन्ने माग हो। अब परराष्ट्र मन्त्रीज्यूले इलिगल रूपमा चाहिँ कम्बोडिया गएको अथवा कुनै पनि देशमा गएको नेपालीलाई सरकारले चाहिँ शव ल्याउन हामीसँग त्यो मेकानिजम छैन भनेर जवाब दिएपछि उहाँ झोक्किनुभयो भन्ने कुरा आइरहेको छ।
होला नि। अब त्यो कूटनीतिक रूपमा होइन, सरकारले नै उपलब्ध गराएको कोटा भन्नाले बाहिरको सरकार कुन देशमा गएको रे?
देशहरूले कसरी हेर्नु भएको छ कम्बोडियामा?
कम्बोडिया। त्यो सरकार त्यो देशसँगै हाम्रो देशको कूटनीतिक होइन माध्यमबाट होइन श्रमको लागि होला, कुनै अन्य रोजगारको लागि होला, जान्छन् नि। देशहरूसँग त सम्झौतै भएको छ नि त, धेरै देशहरूसँग।
हो
अब यस कम्बोडियासँग सम्झौता भएको छ कि छैन, उहाँहरू पनि कुनै चोर बाटो गएको हो कि, जस्तो अमेरिकासम्म कति दिनपछि पुगेका व्यक्तिहरूलाई त डिपोर्ट गरेर पठाइदिइरहेको छ नि त, कति त बिते पनि हुई विदेशमा होइन।
हो,
त्यस्तो व्यक्तिले त्यो सुविधा चाहिँ नि सम्भवतः पाउँदैन होला। अहिलेको सरकारको परराष्ट्र मन्त्रीजीले त एउटा आशिका तामाङ सांसदलाई त त्यत्तिकै त परराष्ट्र मन्त्रालयको के तर्फबाट त्यस्तो कुरा, त्यस्ता विवरणहरू त भन्नुहुन्न होला नि त, गलत विवरण त भन्नुहुन्न होला नि त, त्यहाँ पनि केही कूटनीतिक अडचनहरू त छन् होला नि त, अप्ठ्याराहरू चाहिँ छन् होला नि त होइन। त्यो कुराहरू त अब सरकारसँग उहाँहरूको होइन संसदमै समय पनि हुन्न। हेर्नुहोस् है,
उहाँलाई तात्तातै खाम जल्दै मरम भन्ने यो शैली चाहिँ के हो?
जस्तो हो मैले ठ्याक्क भन्न खोजेको त्यही, संसदमा बोल्ने क्रममा त्यत्रो सांसदज्यूहरू हुनुहुन्छ, प्रतिपक्ष पनि हुनुहुन्छ, उहाँहरूलाई सभामुखज्यूले अथवा संसदमा जुन बोल्ने विषय चाहिँ तय गरिएको हुन्छ नि, त्यसको लागि त सीमित टाइम हुन्छ नि त।
हो
एकजनालाई नै 15-20 मिनट त सभामुखज्यूले त दिन सक्नुहुन्न होला होइन, त्यो त्यत्रो छोटो हुन्छ।
हो, त्यसमा पनि आकस्मिक समय, समय विशेष समय हुन्छ। हो,
अब सरकार आफ्नै छ उहाँहरूको होइन, जस्तो खगेन्द्रजीकै कुरा गरौँ अथवा आशिकाजीको कुरा गरौँ, उहाँहरूकै कुरा गरौँ न, उहाँहरूले विषयगत कुरा जे जे राख्नु भएको छ त्यो राख्ने कुरा संसदमा समय नपाएको अवस्था छ भने, अन्य अवस्था छ भने उहाँहरूले त भेटेर पनि त आफ्नो कुराहरू त राख्न सक्नुहुन्छ नि त, हो कि होइन? यो जनतालाई नै त्यसरी त्यो एउटा हामीले हेर्दाखेरि कि हामी त बाहिर छौँ नि, हामीलाई हेर्दा पनि बडा अप्रिय लाग्छ नि त्यो दृश्यहरू हेर्दा होइन। उहाँहरूले राख्न सक्नुहुन्छ नि आफ्नो समस्या, आफ्नो प्रतिनिधिहरूको समस्या राख्ने त हो नि होइन र? त्यसको लागि समय पाउनु भएन, मञ्चले समय त्यति दिन सकेन, धेरैलाई बोल्नु छ, विषय धेरै छन् भनेपछि उहाँले बाहिर गइसकेपछि पनि आफ्नो सरकारै हो, राख्न सक्नुहुन्छ नि त त्यो समस्याहरू। त्यसरी अब संसदमा त्यसरी प्रस्तुत हिजो हुनुभयो, मैले यसो दृश्य हेरेँ, मलाई त साह्रै नमिठो लाग्यो। हेर्नुहोस्,
यस पछाडिको कारण चाहिँ के हो हिसाब? यो संसदमा देखाएको छ, अब कुरा सही भए पनि शैलीको प्रश्न उठिराखेको छ नि त।
हो हो हो
कुरा सही छन्, अब खगेन्द्र सुनारको पनि कुरा सही होला, उहाँको शैलीमा समस्या होला, आशिका तामाङको पनि कुरा सही होला, तर शैली किन यस्तो गर्नुभएको छ? उहाँहरूलाई सांसद हुन साथै के हो हिसाब?
हो, त्यही त, खै अब के हो के हो, म त सांसद भएपछि हामी नै हो सबै, यहाँ सबै हामी हो, अरू कोही पनि होइन, अरू सबै हाम्रा कारिन्दा हुन्, तिमीहरूको हैसियत केही पनि छैन है भन्ने सोचमा उहाँहरू हुनुहुन्छ कि जस्तो लाग्यो।
यसो मनोभावना
तपाईँले भन्नुभएको जस्तो समस्या
तपाईँ त अलिकति प्रहरी अधिकृत त अलिक साइकोलोजी पनि पढ्नुहुन्छ नि त हिसाब, तपाईँलाई के लाग्छ भन्नुहोस् न,
होइन हो, तपाईँ मलाई त्यही हो उहाँहरू प्रतिनिधि सभाको सदस्य हो। मेरो पद भनेको भोलि अवसर पाएँ भने प्रधानमन्त्री हुने पद हो यो, जुन ओहदामा म छु नि आज, अहिले पो सांसद छु त, मलाई पनि मौका मिलोस् त म पनि पिएम हुन सक्छु भन्ने सोच त सबैको हुन्छ नि, नहुने भन्ने त भएन नि।
कि उहाँहरूको योग्यता क्षमता भन्दा बढी भारी बोक्नु परेर अथवा त्यो भारी आइपरेर हो कि?
एउटा मैले तपाईँलाई अघि भनेन, परिश्रम बिनाको चाहिँ उपलब्धि हो कि। फेरि तपाईँले भन्नुभयो हाम्रो के अरे खगेन्द्रजीको। खगेन्द्रजी त कुनै विषयको बारेमा बोल्नु पऱ्यो भने त राम्रै बोल्नुहुन्छ उहाँ, होइन? दखल दिने हिसाबले नै बोल्नुहुन्छ नि उहाँ त। उहाँले जवानको कुरालाई लिएर बोल्नु भएको छ त्यहाँ, होइन?
हो।
बढीभन्दा बढी जवानहरूको लाई चाहिँ पिर मर्का, होइन? मैले पनि हिजोको दिनमा त मैले पनि त्यो के अरे बिचौलियाले हेडक्वार्टरलाई उपलब्ध गराएको पोसाक मैले पनि लाएर आएको। अहिलेको सरकार एटलिस्ट राम्रो दिनुपर्छ भन्ने सोचमा त छ नि, होइन र? अहिलेको सरकार आफै जो गृहमन्त्रीज्यू आफैले प्रहरीको सरसामानको बारेमा, पोसाकको बारेमा उहाँले नै त्यस्तो गम्भीरताका साथ चाहिँ नि प्रश्नहरू उठाइराख्नु भएको छ, हो कि होइन? भनेपछि त उहाँले के अरे सङ्गठनको चिफ साहबलाई साथमा राखेर प्रहरी जवानसम्मको चाहिँ नि पाउने सुविधाहरूमा हामीले अब राम्रो उच्च स्तरको दिनुपर्छ है भनेर बेला बेलामा त उहाँहरूको त संवाद पनि हुन्छ होला नि, सहकार्य हुन्छ आई साहबसँग, गृहमन्त्रीज्यूको अनि गृहमन्त्रीज्यूको आई साहबसँग हुन्छ होला नि त उहाँहरूको त। उहाँहरू पनि मलाई लाग्छ गम्भीरै देखिनुहुन्छ होला। एउटा एउटा मञ्चमा त उहाँहरू दुइटै कति भावुक हुनुभएको थियो प्रहरीको पोसाकलाई लिएर।
हो हो।
त्यसले गर्दा खगेन्द्रजीको कुरो नराम्रो भनेर म भन्दै भन्दिनँ, प्रस्तुति ठिक
ठाउँ र शैली ठिक भएन डाक्टर साहब, ठाउँ पनि ठिक भएन होला, शैली पनि ठिक भएन होला।
भएन नि, मेरो भनाइ त्यो। त्यही कुरालाई पनि त्यो कुरालाई पनि फेरि उहाँ त्यहाँ बसिदिनु भएको भए राम्रो हुन्थ्यो कि। हेर्नुहोस्, मेरो भनाइ उहाँ बसिदिनु भएको, किन प्रहरी महानिरीक्षकज्यूले पनि त आफ्नो कुरा राख्नुहुन्थ्यो होला नि त। त्यो त गम्भीर आरोप त्यहाँ लागेको छ नि त। उहाँ अनुसन्धान गर्नुहोस्, हामी तयार छौँ भनिराख्नु भएको छ आई साहबले। त्यहाँ बसिदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि। नबसेकै कारणले गर्दा पनि यो अवस्था आयो। हेर्नुहोस्, सम्भवतः यो अवस्था आउँथेन हेर्नुहोस् त्यहाँ, किन आरोप लगाइदिने व्यक्ति जाने बित्तिकै उहाँहरूको पनि त एउटा पदीय मर्यादा हुन्छ नि त। उहाँहरू अपमानित भएर पदमा त बस्न चाहनुहुन्न नि त कोही पनि। मै पनि हिजो पदमा रहँदा होइन, कतिपय अफसरहरू तपाईँ हेर्नुहोस् न, रेकर्ड हेर्नुहोस्, यस्तो अवस्था आउँदा के अरे पद छोडेर पनि गएका छन् नि। हेर्नुहोस्, सबैको आफ्नो पदीय मर्यादा हुन्छ, स्तर हुन्छ होइन। त्यसले गर्दा उहाँ त्यहाँ बसिदिनु भएको भए पनि यो अवस्था चाहिँ नि आउँथेन। हेर्नुहोस्, आइजी साहबले जवाब दिनुहुन्थ्यो, उहाँ सन्तुष्ट, हाम्रो के अरे खगेनजी सन्तुष्ट हुने नहुने त्यो बेग्लै हो कुरा। उहाँले फ्लोर कुनै कुनै समस्या फ्लोर गरिदिइसकेपछि त्यो त सरकारले पनि चाहिँ नि हेरिहाल्थ्यो होला नि त। त्यहाँ नबसेकै कारणले हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
डाक्टर साहब, अब संसदीय व्यवस्थामाथि नै गिजोल्ने अथवा एक किसिमको गाई जात्रा अथवा संसदीय व्यवस्थालाई नै एक किसिमको चाहिँ गिज्याउने अवस्था बनिराखेको छ। संसदमा जे भइरहेका छन् डिआई साहब, यसले के भन्छ? हाम्रो संसदीय जस्तो हरकतहरू छ सांसदको, सभामुखले चाहिँ सम्झाउनु पर्नेछ।
जस्तो जस्तो भन्छ
अब विशेष आकस्मिक समय भनेर सांसदहरूले समय लिएर बोलेका छन्, पार्टीको गुणगान गाइरहेका छन्, कोही सभामुखलाई चाहिँ थर्काइराखेका छन्, कोही स्कुलमा चाहिँ बङ्क गरेको जस्तो टिचरसँग रिस उठेर झोला बोकेर चाहिँ स्कुल छोडेर भागेको जस्तो गरिरहेका छन्।
आकस्मिक समय भनेको त जनताले उठाएका प्रश्नहरू संसद मार्फत हो, अब्बल मुद्दाहरू, जेन्युन मुद्दाहरू संसदको त्यो मञ्च मार्फत सरकारको ध्यानाकर्षण गराउने हो नि त।
हो, मूल मुद्दाहरू
यी सबै कुराहरू जति पनि सांसदहरूले बोल्नुहुन्छ नि त्यो त कम्पाइल हुन्छ होला नि त, अभिलेख हुन्छ होला नि त। प्राइम मिनिस्टरज्यू त जाँदै हुनुहुन्छ नि त 10 गते, होइन र?
हो हो
यही कुराहरू सम्बोधन गर्ने त होला नि उहाँहरूले। यी सबै कुराहरू सांसदज्यूहरूले राखेका कुरा त अभिलेख हुन्छ नि त्यहाँ त संसद सचिवालयमा, होइन र?
हो,
म त अब त्यहाँको स्टाफ पनि होइन, त्यहाँको प्रक्रियामा बुझ्दिनँ, तर मैले
बाहिरबाट हेर्दाखेरिमा त्यस्तो लाग्छ।
जानेसम्म अभिलेख राख्ने काम होला त्यो सबै, होइन? यी कुराहरू त भोलि प्रधानमन्त्रीज्यूकोमा चाहिँ नि ठोक्किने कुराहरू हो नि त। जनताको समस्यामाथि तपाईँको चिरफार गर्ने ठाउँ हो कि त्यो। हेर्नुहोस्, सब आत्मरतिमा सब मुग्ध हुनुहुन्छ। अब केही पात्रहरू त आत्मरतिमा मुग्ध हुनुहुन्छ। कसै गरी उहाँहरूलाई सोसियल मिडियाले अगाडि बढाओस् त्यही सोचमा हो जस्तो लाग्छ है मलाई। जहाँसम्म मैले आजसम्मको गतिविधिलाई विश्लेषण गर्दा मलाई त्यो लाग्छ।
उहाँहरूलाई प्रशिक्षणले पनि काम लागेन नि साहब, दुई दुई पटकसम्म प्रशिक्षण भयो। सभापतिज्यूले हामी अलि संयम बनाऊ, तपाईँहरू जिल्लामा जानुभन्दा अगाडि पार्टीको निर्देशन र स्वीकृति लिएर मात्रै जिल्लामा जानु होला आफ्नो निर्वाचन क्षेत्रमा, सबै कुराहरू उहाँहरूलाई सिकाउँदा सिकाउँदै पनि किन यस्तो भयो हिसाब संसद?
मैले कहिले हो, हिजो हो कि अस्ति हो, एकजना हुनुहुन्छ नि, पहिला उहाँ मिडियामै हुनुहुन्थ्यो नि, सहप्रवक्ता कि को हुनुहुन्छ नि, सहप्रवक्ता, सह के अरे सचेतक हुनुहुन्छ नि, सचेतकै होला, मुख्य सचेतक त अर्कै हुनुहुन्छ होइन उहाँ, होइन होइन अर्को के अरे, हेत्तेरिका नामै आएन मलाई, मिडियाकै लाइनबाट जानुभयो राजीवजी होइन, राजीवजीलाई त म चिन्छु राम्रोसँग, के अरे हत्तेरिका एकजना हुनुहुन्छ, म नाम तपाईँलाई सम्झेँ भने म भन्छु, सचेतक हो उहाँ, उहाँले बोलिराख्नु भएको थियो समस्या छ, मैले हिजो कि अस्ति समाचारमा सुनेको, समस्या छ, त्यो समस्या हाम्रो संज्ञानमा छ होइन, हामीले त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई सम्झाउने पनि गरेका छौँ र त्यस्तो प्रवृत्ति बाहिर देखिनु, संसदमा देखिनु त्यो राम्रो होइन, सोसियल मिडियामा देखिनु त्यो यो हाम्रो लागि राम्रो होइन।
राजीव खत्री, रमेश प्रसाईको कुरा गर्नुभएको? डे साहबले दीपक बोहराको कुरा गर्नुभएको कि कसको
होइन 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 होइन, पख्नुहोस् है, के परियार हुनुहुन्छ नि, के अरे
सन्तोष परियार, अर्को प्रकाश
सन्तोष उहाँको नाम, मिडियाबाट आउनुभयो, प्रकाश चन्द्र परियार हो, उहाँले बोलिराख्नु भएको थियो कि अस्ति मिडियामा, एकदम पार्टी गम्भीर छ होइन, यो गलत हो, यस्ता गतिविधिहरू संसदमा हुनु गलत हो भनेर उहाँले पनि बोल्दै हुनुहुन्थ्यो कि उहाँहरूको पार्टीको आन्तरिक नीति अब के होला त्यो त हामी तपाईँले र मैले त के बुझ्नु सर
चन्द्र परियार। पार्टी सभापतिले त्यत्रो दुई पटकसम्म प्रशिक्षण, तोलिप होटलमा त्यत्रो प्रशिक्षण, वार्निङ दिनुभयो।
हो त, वार्निङ नै दिनुभयो नि, वार्निङ दिनुभयो, खोइ
अहिले पनि तपाईँहरू स्थानीय तहको चाहिँ वडा अध्यक्ष तपाईँ हुनुहुन्छ भनेर पद बार्दै नहिँड्नुहोस् है, यो पार्टी अनुसार हुन्छ, जसले मेहनत गरेको छ उसले पाउँछ भन्दै हुनुहुन्छ।
हो हो
तर उहाँहरूको हरकत के हो डे साहब, यो अलि मिसकट तरकारी भएर यो
बडा गड पार्टी सभापतिज्यू भनेको त उहाँहरूको त के अरे अभिभावक हो नि होइन र? प्रधानमन्त्रीज्यू त पार्टीप्रति उत्तरदायी हुनुहुन्छ होइन महेशजी, होइन र?
हो,
पार्टीप्रति हुन्छ नि प्रधानमन्त्रीज्यूको चाहिँ नि उत्तरदायित्व त। उहाँहरू त सांसदज्यूहरू त अझ पार्टीको चाहिँ नि लाइन बिना त होइन कुनै पनि कुरा त बाहिर बोल्न हुन्न होला नि त। अनुशासन त त्यो पार्टीमा पनि छ, किन भइरहेछ? अब हामी त म त बाहिर बसेर के बुझौँ।
यो गाई जात्राले त सरकारलाई असफल बनाइरहेछ होला नि साहब, यो संसदको गाई जात्रा।
उहाँहरूलाई जो त्यस्तो हरकतमा हुनुहुन्छ उहाँहरूलाई त ल अब 4.5 वर्षपछि जनताले तह लाउलान्, राम्रा छन् भने फेरि भोट देलान्, नराम्रा छ भने यो 4.5 वर्षमै उहाँहरूलाई के अरे तह लाउलान्। तर पार्टी त भर्खर अगाडि बढिरहेछ नि त। एउटा व्यक्तिको गतिविधिले पार्टीलाई असर पर्नु भनेको यो गम्भीर विषय हो जस्तो लाग्छ मलाई।
हजुर डे साहब, अब मुख्य चिन्ताको विषय कहाँनिर छ भने पछिल्लो समयमा सेनामाथि प्रहरीमाथि हुर्मत लिने काम भइरहेको छ, यो हामीले देखिरहेका छौँ।
हजुर,
सेनाको अधिकृतलाई एकजना सांसदले थर्काइरहेका छन्, आइजिपीलाई एकजना सांसदले लेखा समितिमा हुङ्कार गरिरहेका छन्, हुर्मत लिइराखेका छन्। बाहिर पनि प्रहरी सङ्गठनमाथि विभिन्न किसिमका आक्षेपहरू लगाइदिएको छ। सिङ्गो सुरक्षा संयन्त्रमाथि जुन प्रहार भएको छ यसलाई कसरी लिनुहुन्छ यहाँ?
यो गलत हो, एकदमै एकदम सरासर गलत हो।
देश कता जाँदैछ साहब?
कसैले गल्ती गर्छ, तपाईँ व्यक्तिले गल्ती गर्छ, सिङ्गो सङ्गठनलाई धार्यात नलाउनुहोस्, हेर्नुहोस् राम्रो हुँदैन। साह्रै यो मनोबल भन्ने कुरो तपाईँले के अरे वर्षौँदेखि खस्कियो भने मनोबल एकै दिनमा तपाईँले राम्रो पोसाक दिएर तपाईँ आजभन्दा डबलै तलब वृद्धि गरिदिनु भयो भने मनोबल त्यत्तिको बढ्दैन। त्यो मनोबल भन्ने कुरा धेरै गाह्रो कुरा हो। हेर्नुहोस्, यो तपाईँसँग सबै चिज छ, जोस छ, जाँगर छ, जनशक्ति छ, हतियार छ, गोली बारुद सबै छ, मनोबल छैन के गर्नुहुन्छ तपाईँ? सरकारलाई इक्विप्ड बनाएर के गर्नुहुन्छ? तपाईँले जसलाई इक्विप्ड बनाउनु भएको छ नि, सुसज्जित, त्यो टुक्रीसँग मनोबलै छैन, तपाईँ के गर्नुहुन्छ? त्यसले गर्दा मनोबल उकास्ने काम हेर्नुहोस् गर्नुपर्छ। कोही व्यक्ति हो प्रश्न गर्न जरुर पाइन्छ, किन पाइँदैन? सांसदज्यूहरूको त कामै त्यही हो नि त, पाइन्छ। तर एउटा कोही व्यक्तिको केही कैफियत छ छैन त्यो पनि छानबिन होला नि त, होइन र? पुरै सङ्गठनलाई नै त्यसरी, आर्मीको पनि त्यही छ, राम्रो काम हो त्यो पनि।
हो,
हेर्नुहोस्, म अहिले पनि भन्छु राजुजीको होइन, राजु पाण्डेजीको त्यो काम राम्रो हो, उहाँले राम्रो गर्न खोज्नु भएको हो। त्यहाँ समन्वयको कमी देखेँ मैले, समन्वयको कमी देखेँ। पछि एउटा कर्नेल साहब आइसकेपछि होइन त्यो समस्या समाधान भयो क्यारे।
हो, पछि उहाँलाई सचेत गराइयो, सेनाबाट पनि सचेत, प्रधानमन्त्रीसँग भेट भयो, प्रधान सेनापति र प्रधानमन्त्रीको, त्यसपछि अहिले उहाँलाई सचेत गराएर अहिले सामसुम भएको छ। तर हिजो उहाँ फेरि पत्रकार धम्काउँदै हुनुहुन्थ्यो राजुनाथ पाण्डे, मैले कहाँ गलत गरेको छु र, त्यहाँ हेर्न जानुहोस् न तपाईँ, म डराउने मान्छे होइन, म यस्तै हो, मेरो शैली यस्तै हो भन्दै हुनुहुन्छ।
के भनेर होला, शैली ठिक छ। अब तपाईँको त्यो बाटो फराकिलो पार्ने काम त राम्रो हो नि त, राम्रो हो नि, खालि अलिकति ऊ नपुगे त हो नि त। समन्वय भएको रहेछ, उहाँको कुरा अनुसार समन्वय भएको रहेछ।
तपाईँ सही पत्रकारिता गर्नुहोस्, तपाईँहरू चाहिँ यहाँ बसेर सिंहदरबार वरिपरि घुमेर त्यहाँको बारेमा मलाई नसिकाउनुहोस् भन्दै हुनुहुन्थ्यो।
ठिक छ, हेर्दै जाऊँ, अब हेर्दै जाउँ।
यो रमिता के हो देश अलि मजा आइराखेको छ यो नयाँ सरकार, नयाँ युवाहरू, यो गाई जात्रा नेपालमा नआउँदै पहिले गाई जात्रा संसदतिर हेर्नुपर्ने यो के हो देश?
छैन, मजा त कहाँबाट आउँछ र भन्नुहोस् न। मैले अलिकति, मैले आज होइन, मैले करिब 3-4 महिना अगाडि बोलेको थिएँ। एक दुईजना सांसदज्यूहरूको हरकत जुन त्यो बेला पनि थियो नि, एकदमै त्यो अशोभनीय खालको थियो नि, मैले भनेको थिएँ त्यो बेला। मैले आज 3-4 महिना अगाडि कुरा हो यो, मैले भनेको थिएँ अब यसो हामीलाई अब थिएटरमा पैसा जोगिने भयो, हाम्रो जान पर्दैन। कोही एक दुईजना व्यक्ति पात्र हुनुहुन्छ, उहाँको नाम सर्च गर्ने बित्तिकै 2 घन्टा त्यत्तिकै रमाइलो हुन्छ भनेको थिएँ मैले त्यो बेला। अब अहिले ठ्याक्क मैले बोलेको लाग्या हो कि अथवा के हो थाहा छैन, अहिले धेरै मिडियाहरूमा म त्यो देख्छु। म त आज घरमै बसेर रमाइलो गरिरहेको छु। म सिनेमा हल अब जान छोडेँ, यो 4.5 वर्षमा जान्न पनि भनेर हिजो अस्ति मैले हेरिरहेको थिएँ कि त्यो सोसियल मिडियामा।
भनेपछि काम भन्दा पनि हामीलाई उहाँहरूले मनोरञ्जन दिनुभएको छ जनताहरूलाई,
उहाँहरूभन्दा पनि केही मात्रै हुनुहुन्छ, अधिकांश त धेरै धेरै एकदमै धेरै हामीले त सिक्नुपर्ने।
केहीले मनोरञ्जन तर थपिँदै हुनुहुन्छ नि त डेसाब।
हाम्रो एजभन्दा महेशजी, मेरो एजभन्दा धेरै साना एजका पनि हुनुहुन्छ त्यहाँ सांसदहरू। उहाँहरूबाट धेरै कुराहरू मैले केहीबाट सिकी पनि रहेको छु कि हेर्नुहोस्। प्राज्ञिक पृष्ठभूमि छ उहाँहरूको, सोच राम्रो छ, दृष्टिकोण राम्रो छ, त्योभन्दा पनि राम्रो प्रस्तुति छ कि प्रस्तुतिले अर्थ राख्छ कि।
हो
तपाईँ PhD holder हुनुहुन्छ, सोचै तपाईँको र प्रस्तुति नै घटिया छ, के गर्नुहुन्छ? मैले केही कुरा सिक्छु कि उहाँहरूसँग पनि। मैले धेरै राम्रो हुनुहुन्छ, धेरै अधिकांश राम्रो हुनुहुन्छ। अहिले सरी अहिले झन् विपक्षीमा पनि हेर्नु त, प्रतिपक्षीमा पनि अधिकांश युवाहरू कस्तो राम्रो नलेज राख्ने हुनुहुन्छ हेर्नुहोस्।
हो
मलाई त मनपर्छ। बरु उहाँका पार्टी सभापतिहरूको सुन्दा बडा उ लाग्छ, उहाँहरूको चाहिँ राम्रो लाग्छ हेर्नुहोस्।
हजुर डेसाब, अब यही बिचमा चाहिँ भारतीय प्रधान सेनापति धीरज सेठ पनि हिजो नेपाल आउनुभयो 4 दिने भ्रमणको लागि।
हो हो,
बिहान पशुपतिनाथको दर्शन र दिउँसो प्रधानमन्त्री बालेन शाहसँगको भेट तस्बिर र साथमा भारतीय राजदूत नवीन श्रीवास्तव पनि हुनुहुन्थ्यो। यो भेटघाटको कूटनीतिक अर्थ के रहन्छ? अब निर्मल निवासमा दर्जानी चिन्ह राष्ट्रपतिले लगाइदिनु भयो भारतीय प्रधान सेनापतिलाई, जहाँ बालेन शाह उपस्थित हुनु भएन, पहिला पहिला प्रधानमन्त्री पनि उपस्थित हुने चलन पनि रहेछ, परम्परामा ब्रेक भनिएको छ त्यसलाई, फेरि यसलाई कसरी लिनु भएको छ?
यस्तो छ महेशजी, त्यो अनिवार्य छैन, त्यो होइन, त्यो होइन अनिवार्य छैन।
प्रधानमन्त्री जानुपर्छ भन्ने
प्रधानमन्त्री गए पनि हुने, नगए नजाँदा केही चाहिँ नि धेरै ठुलो हुने भन्ने त्यहाँ चाहिँ छैन। यो चाहिँ नि राष्ट्रपतिको समुपस्थितिमा सम्पन्न हुनुपर्ने कार्यक्रम हो होइन, राष्ट्रपतिज्यू होइन, राष्ट्रिय प्रमुखको समुपस्थितिमा सम्पन्न हुनुपर्ने कार्यक्रम हो।
हो
जस्तो अशोक सिग्देल साहब चाहिँ नि एक वर्ष अगाडि इन्डिया जाँदा पनि द्रौपदी मुर्मुजीले नै उहाँलाई महारथीको उपाधि लगाइदिनु भएको थियो होइन।
हो हो
मैले पनि देखेको थिएँ त्यो सिन, त्यो दृश्य। प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन, तर त्यहाँ केही चाहिँ नि प्रोटोकल छ। त्यहाँ राष्ट्रपति गइसकेपछि उपराष्ट्रपतिजी हुनैपर्छ, परराष्ट्र मन्त्री हुनैपर्छ, मुख्य सचिव हुनैपर्छ, यो प्रोटोकल हो के। विशिष्ट श्रेणीको अफसर हुनैपर्छ, सम्बन्धित जुन देशको हो त्यो देशको राजदूत हुनैपर्छ, आवश्यकता अनुसार डिप्लोमेटहरूको पनि उपस्थित हुने गर्छ। यी व्यक्तिहरू सकभर हुनुपर्छ, नभए चाहिँ नि प्रधानमन्त्री नै हुनुपर्छ भन्ने त्यो चाहिँ नि केही रहन्छ। त्यो नहुँदा चाहिँ नि केही अनर्थ चाहिँ नि नहुने रहेछ। जहाँसम्म यो सम्बन्धको कुरा छ होइन, यो त धेरै कति 5-6 दशकदेखिको यो हाम्रो अभ्यास छ नि। हाम्रो पहिलो प्रधान सेनापति हाम्रो के अरे किरण शमशेर होइन, उहाँहरूको चाहिँ नि करियप्पा कि के हो पहिलो के मानार्थ उपाधि ग्रहण गर्ने। भारत जाने हाम्रो किरण शमशेर हो क्यारे चिफ साहब, उताबाट आउने करियप्पा हो क्यारे जज साहब होइन।
हजुर।
खैर यो राम्रो अभ्यास छ, यसले गर्दा हाम्रो सुरक्षा र रक्षा को क्षेत्रमा यसले ठुलो अर्थ राख्छ। हेर्नुहोस् अहिले दुई देशको बिचमा होइन सम्बन्ध अब सुमधुर हुने क्रममा छ होइन। भारतले पनि नेपालमा चाहिँ नि अहिले स्थायित्व दिने सरकार आएको छ भनेर त्यो अर्थमा बुझेको छ।
हो।
उसले पनि यहाँ लगानीहरू चाहिँ विस्तार गर्न खोजिरहेछ, किनभने शान्ति सुरक्षा रह्यो, सरकार स्थिर रह्यो भने न लगानी आउने हो कि होइन, सम्भावना पनि बढ्छ। त्यसले गर्दा यो अवस्थामा सुमधुर सम्बन्ध राख्ने एउटा सोचमा रहेको भारतीय होइन सरकार यो बेलामा चाहिँ नि आर्मीहरूको बिचमा म्युचुअल समझदारीमा म्युचुअल यो अभ्यास हुनु भनेको राम्रो हो नि। नेपालका अफसरहरू भारत जान्छन्, भारतका सेनाका चाहिँ नि जज साहबहरू उच्च पदस्थ नेपालमा आउनुहुन्छ, सैन्य अभ्यास हुन्छ, सैन्य सहकार्य हुन्छ। यो सैन्य कूटनीतिले पनि देशलाई एउटा एकताको सूत्रमा चाहिँ नि बाँध्छ कि। हेर्नुहोस् है, हामी
अब बालेन शाह पनि अलि लचिलो हुनुभयो होइन, प्रधानमन्त्रीज्यू पनि पहिला प्रोटोकल मिल्दैन भनेर भेटघाटलाई अलिकति दूरी कायम गर्नुभएका बालेन शाह अहिले राजदूतदेखि लिएर प्रधान सेनापतिसम्म भेट्न थाल्नु भएको छ भारतीय।
हो कति हो होइन प्रधान सेनापति भन्नु र होइन उहाँलाई पनि त्यो प्रोटोकलको औपचारिकताले सम्बोधन गर्न खोज्नु त त्यो त हुँदै हुन्न नि, त्यो हुँदै हुन्न होइन। कस्ता अब हेर्नुहोस् न, यहाँ हेर्नु त सैन्य कूटनीति हेर्नुहोस् है के हुन्छ। अमेरिकाको राष्ट्रपतिले मुनिरलाई बोलायो ओभल हल होइन, त्यो के भन्छ त्यो राष्ट्रपतिको उसमा ओभल हलमा उसलाई चाहिँ नि स्वागत गरेर चाहिँ नि के डिनर हो कि लन्चको चाहिँ नि आयोजनै गर्नुभयो।
हो।
यो हुन्छ के हेर्नुहोस्, आफ्नो आफ्नो स्वार्थ चाहिँ नि लुकेको हुन्छ। कुनै देशका सेनापतिको म्युचुअल ऊ हुँदाखेरि त्यहाँ हामी के अरे कुनै स्वार्थको गन्ध चाहिँ नि पाउँदैनौँ, कसै कसैको गन्ध हुन्छ। अमेरिकाले भेट्यो त्यहाँ चाहिँ अमेरिकाको गन्ध के अरे ऊ छ, स्वार्थ छ, हामीले बुझेकै छौँ त्यहाँ। त्यसले हाम्रो देशको हकमा, हामी दुईवटा देशको हकमा कुनै पनि न त भारतको सेनालाई नेपाली सेनासँगको कुनै स्वार्थ छ, न त नेपाली सेनालाई। उनीहरूको म्युचुअल यो समझदारीले धेरै चाहिँ नि रक्षाको क्षेत्रमा ठुलो योगदान चाहिँ नि पुर्याएको छ। अहिलेको बेला पनि एउटा राम्रै सम्झना लिएर महारथी सेठ चाहिँ नि आज हो क्यारे होइन फर्किनुहुन्छ होला।
हो। देश अब पछिल्लो समयमा एकजना मन्त्रीको विषय चर्चामा छ, हेलिकप्टरको विषय। मन्त्री सुनिल लम्साल जो भौतिक पूर्वाधार मन्त्री, उहाँ अब देश दौडामा देशका विभिन्न जिल्लामा जानुभएको, कहिलेकाहीँ खुट्टा भाँच्छु भनेका विषय पनि चर्चामा थिए। एकाएक उहाँ देशका विभिन्न ठाउँमा दौडधुपमै हुनुहुन्थ्यो, जिल्ला जिल्ला पुग्ने, त्यहाँको सडक अवस्था, अनेक पूर्वाधारको अवस्था निरीक्षण गर्दै हुनुहुन्थ्यो। उहाँलाई एकाएक अकस्मात बिरामी परेको भनेर सेनाको हेलिकप्टर प्रयोग गरेर काठमाडौँ लिएर आइयो। यो विषय संसदसम्म उठ्यो। अब आम मान्छेलाई पनि यस्तै किसिमको सेवा सुविधा हेलिकप्टर तुरुन्तै पाउने, चढ्ने र यो किसिमको चाहिँ राज्यले यो किसिमको चाहिँ अभिभारा पुरा गरेको छ त, मन्त्रीको हकमा मात्रै हेलिकप्टर प्रयोग गरेको हो कि भन्ने कुरा छ।
यसले चाहिँ नि दुईटा कुराहरू गम्भीरताका साथ चाहिँ नि उठाएको छ।
डिएसआरले कसरी हेर्नुहुन्छ यसलाई?
एउटा कुरा त कर्णाली क्षेत्रको स्वास्थ्य अवस्था, कर्णाली क्षेत्रको प्रदेशको महेशजी, कर्णाली प्रदेशको स्वास्थ्य अवस्था साँच्चीकै नाजुक हो त, जसरी मिडियाले बेला बेलामा उठाउँछ नि होइन, स्वास्थ्य अवस्था साँच्चीकै नाजुक हो त। एउटा यो कुरा चाहिँ नि गम्भीरताका साथ चाहिँ नि उठाएको छ होइन। दोस्रो कुरा, जनतालाई कहिले पनि सरकारले हेरेन। सिटामोल खान नपाएर पनि मान्छेहरू स्वास्थ्यको पीडाले दिन गुजारिरहेका छन्। महिलाहरू कोप्रोमा बसेर सुत्केरी गराउन जानुपर्छ, तर बाटोमै सुत्केरी पनि भएका छन्।
हो।
एउटा दृश्य त मैले हिजो पनि हेरेँ, त्यो पहाडको के यस्तो हेर्नुहोस् त महेशजी, पहाडको खोजमा सायद स्वास्थ्य स्वयंसेविका हुनुहुन्थ्यो कि क्या, उहाँलाई छेकेर बसेको यो अवस्था पनि छ कि। अनि कमेन्ट गर्ने मान्छेले ठाउँ पाए, हेर्नुहोस् है, कमेन्ट गर्ने ठाउँ पाए नि। अब त्यो हाम्रो विराटजी मन्त्री कर्णालीकै कता चाहिँ नि अब कुनै जरुरी कामले जाँदै हुनुहुन्थ्यो, ठ्याक्कै उहाँ आकाशबाट उडिरहेको ठाउँको तल दैलेख पर्यो।
हो
दैलेखमा त्यही बेला एकजना घाइते यात्रु त्यो आफ्नो जीवन मरणको लागि हाँगामा समातेर उद्धारको पर्खाइमा हुनुहुन्थ्यो।
हो
त्यसले पनि मन चाहिँ नि छोयो के सबैको। हेर्नुहोस्, यस्ता कुराहरू छन्। अब कहिलेकाहीँ सधैँ सरकारले सक्दैन होला, कहिलेकाहीँ गम्भीर त्यस्तो सङ्कट हेल्थको सङ्कट आइरहेको बेलामा एक दुईचोटि सरकारी स्तरबाटै हेलिकप्टरै होस् चाहे के अरे सेनाकै हेलिकप्टर होस् न, उद्धार गरिदियो भने मान्छेहरूले पनि, मान्छेको पनि मनमा लागेको घाउमा मलम लाग्थ्यो कि। हेर्नुहोस्, मृत्युवरण गर्न परिरहेछ, कोही चाहिँ नि हेलिकप्टर सुविधा लिएर उडिरहेछन् भन्ने कमेन्ट गर्न पाए क्या सबैले। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना त्यही पार्टीको हुनुहुँदो रहेछ, सांसद हो कि होइन मैले त्यो उहाँको परिचय हेर्न पाइनँ, तर उहाँको कुरा अनुसार त्यही पार्टीको राम्रै पदाधिकारी हो जस्तो लाग्यो मलाई। उहाँले बोलिराख्नु भएको थियो, उहाँले गरेको काम नहेर्ने, खालि हेलिकप्टर चढेको काम गर्ने हेर्ने।
हो
उहाँ 5-7 दिनदेखि आफैले गाडी चलाएर गइराख्नु भएको थियो, दिन रातभरि आफैले गाडी ड्राइभ गर्नुभएको थियो। मैले अब यो कुरा किन यो मैले उहाँको प्रसङ्ग कोट्याएँ भन्दा, मन्त्रीज्यूले सवारी साधन हाँक्ने हो र आफैले हाँक्ने हो र? हाँक्ने होइन नि। सुरक्षा पनि पहिलो शर्त हो नि, हाँक्न हुन्न नि उहाँहरूले, मन्त्री हो, त्यसको लागि त चालकै दक्ष हुनु चाहिँ हुन्छ। अझ त्यो क्षेत्रमा मन्त्रीज्यू त भन्नुहोस् न, रूपन्देहीको मान्छे उहाँ, म पनि रूपन्देहीको मान्छे। रूपन्देहीमा पहाड धेरै कम छ होइन, रूपन्देहीमा करिब करिब पहाड छैन भन्दा पनि हुन्छ होइन, म पनि जन्मेको त्यहीँ हो। भनेपछि हामीलाई त तराईमा गाडी हाँक्ने चाहिँ नि हामीलाई ऊ छ, अभ्यास छ। त्यो त उहाँ त अब तराईको मान्छे, बुटोलको मान्छे, उहाँ एकैचोटि सुदूरपश्चिमका त्यो भूगोल त
हो बैतडी, दार्चुला, बाजुरा।
मै घुमेको छु त्यहाँ सबै, त्यहाँ दुई चारवटा जिल्ला छोडेर मै गएको छु। भूगोल अप्ठ्यारो छ त्यहाँको, सडकहरू, सडकको ज्यामिति मिल्या छैन, प्राविधिक हिसाबले पनि मिल्या छैन। त्यस्तो सडकमा मन्त्रीज्यूले किन हाँक्नुहुन्न हेर्नुहोस् उहाँले। अनि त्यही भएर पनि उहाँ अब भयो होला, शरीर हो नि, शरीर कुन बेला प्रतिकूल हुन्छ थाहा हुन्न हेर्नुहोस्।
तर यही विषयलाई संसदमा राम्रै मसला बनाएर सत्तापक्षका सांसदले प्रश्न उठाए नि त डिए साहब।
सत्ता पक्षकोले नै उठाएछन् होइन, सत्ता पक्ष होइन।
हो हो, विरोध जनाएका छन्, मन्त्रीलाई यो सुविधा, आम मान्छेलाई यही सुविधा पाउँछन् त भन्ने प्रश्न गोविन्द पन्थीले उठाउनु भएको छ
अहिले त मलाई त बडा सत्ता पक्षको को हुनुहुन्थ्यो यो उठा? गोविन्द पन्थी भनेको जुम्लाको के अरे गुल्मीको हो क्या अरे उहाँ?
राष्ट्रसभा सांसदले।
होइन, एउटा कुरो अब अहिले के मैले देखिरहेको छु भन्दाखेरि सत्ता पनि आफै, प्रतिपक्ष पनि आफै जस्तो भयो कि, हो कि होइन भन्नु न। यो स्वाभाविक पनि हो, उठ्यो यो कुरा, अब उठ्छ भन्ने नै लागेको थियो मलाई पनि हेर्नुहोस् ठ्याक्कै, किनभने थाहा छ त कर्णालीको पीडा त हामी सबैलाई थाहा छ।
हो।
मन्त्रीज्यू हो, स्वास्थ्य प्रतिकूल हुन्छ, किन नहुनु होइन, नहुने भन्ने होइन, तर सवारी साधन आफैले चलाउन पनि हुन्न कसैले पनि, विशिष्ट व्यक्तिहरूले के मन्त्री पद
अब रासोपाले डिआई साहब यही विषयमा सदनको आफ्नो सांसदको गतिविधिलाई लिएर, संसदमा गरेका सांसदको हरकतलाई लिएर, बाहिर समितिको बैठकमा भएको आफ्ना सांसदहरूका हरकतलाई लिएर रासोपा सभापति रवि लामिछानेले आज बोलाएको चाहिँ अनिवार्य उपस्थितिको चाहिँ दलको बैठकमा चाहिँ सबैजना उपस्थित भइरहेका छन्। अब आज केही निचोड लिएर आउला होइन यो बैठकबाट?
होइन, उहाँले कडाइका साथ प्रस्तुत हुनुपर्छ र रविजीको प्रस्तुति त जहिले पनि कडा नै हुन्छ होइन। उहाँको प्रस्तुति पार्टी सभापति हो नि त, पार्टी सभापतिज्यू कडा हुनु भएन भने त उहाँले यी सबै नियन्त्रणमा गर्ने उहाँ हो, संसदहरूलाई नियन्त्रणमा राख्ने सभामुखज्यूले हो। सभामुखज्यूले पनि अब अलि निर्मम त हुनैपर्छ। मैले त अब के म त
तर कारवाही भोग्न तयार छु, छोड्न तयार छु भन्ने धम्की दिन्छन् नि सांसदले पनि।
दिन्छन् त नि, त्यही त उनीहरूलाई न पार्टीसँग मोह छ न केही छ, पुरानालाई पो मोह हुन्छ जसले पार्टी जन्मायो।
आशिका तामाङले तपाईँको सिस्टमलाई म बस्न सकिनँ भन्नुभएको छ, खगेन्द्र सुनुवारले पार्टी सार्टी केही होइन यो।
उहाँहरूको कुरै म उहाँहरूको तपाईँहरू प्रायः जसो दुई तिनजनाको नाम लिनुहुन्छ ज्यादा है, मलाई सकभर उहाँहरूको नाम लिन नपरोस् भन्छु म है। म त के भन्दाखेरि नि महेशजी, हिजो पार्टी ब्याकग्राउन्डकै होइन उहाँहरू, अहिले छोडिदिनुहुन्छ जानुहुन्छ, उहाँलाई त के मतलब हो र। जसले पार्टी बनाउनलाई लगानी गरेको छ नि उनलाई पीडा छ के, भन्नुहोस् न, पार्टीलाई जन्म दिनको लागि रविजीको टिममा जो जो सक्रिय हुनुहुन्थ्यो नि त, जो जो सक्रिय हुनुहुन्छ अहिले फेरि उहाँहरूको टिममा पार्टीलाई जन्म दिँदाखेरि सक्रियता नदेखाउने केही सांसदज्यूहरू हुनुहुन्छ नि, उहाँहरू कम गम्भीर देख्छु।
हो
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो सांसदहरूको गतिविधिलाई लिएर उहाँहरू पनि म त गम्भीर भएको देख्छु कि हेर्नुहोस्, उहाँहरूलाई चिन्ता हुन्छ। त्यसले गर्दा रविजीको यो पटकको मलाई लाग्छ यो भेटघाटले अलि कडाइका नै अलिक कडा सन्देश उहाँले दिनुहुन्छ कि, कडा सन्देश त आउला, तर यसलाई अब कारवाहीको दायरामा यस्ता हरकत गर्नेलाई नल्याउने हो भने त त्यसले त कुनै फरक छैन। हिजो पनि अनुशिक्षण भएकै हो, ऊ रविजीले हिजो पनि भन्नुभयो नि, अहिले व्यक्तिको अनुहार हेरेर तिमी मेयर है यो पटकको, तिमी उपमेयर, तिमी वडा अध्यक्ष भनेर तोक्दैन है, त्यो पार्टीको काम हो।
हो हो
हो त, ठिक हो, त्यो भनेका पनि छन् क्या हेर्नुहोस् त्यहाँ, अब तपाईँ है यो मेयर भनेर
हो वडा अध्यक्ष तपाईँ हुनुहुन्छ पक्का भनेर ती हो बाँड्दै हिँडेका छन्।
हुनुहुन्छ है भन्दै हिँडेका छन्, अब सांसदहरूले बाँड्दै हिँडेका छन्, जबकि त्यो त पार्टीको काम हो, पार्टीको पनि टिम होला त्यहाँ, त्यो टिमले हेर्ने होला नि त्यो काम त। यस्तो छ।
त्यसो अब काङ्ग्रेसभित्रको झगडालाई कसरी हेर्नु भएको छ? काङ्ग्रेसको महाधिवेशन प्रक्रिया रोक्नु सर्वोच्च जाने कुरा आइरहेको छ। गगन थापाले मलाई हिम्मत छ भने महाधिवेशन गरेर महाधिवेशनमा हराएर देखाऊ, नेतृत्व आफ्नो बनाएर देखाऊ भनेर भन्नुभएको छ। त्यो पनि उहाँले
गगनजी एकदम मलाई त हेर्नुहोस् है, मलाई व्यक्तिगत रूपले म त कुनै न कुनै पार्टीमा छु न केही छु, मलाई त मतलब छैन, म होइन, म त स्वतन्त्र नागरिक हो। उहाँको चाहिँ नि अडान मलाई ठिक लाग्छ अहिले हेर्नुहोस्, किन ठिक लाग्यो भन्दा यसपटकदेखि मलाई झन् ठिक लाग्यो। देउपाजी त आउनुभयो, मैले त उहाँलाई भद्र नेताको कोटीमा राख्छु।
हो राख्नु भएको थियो, फेरि उहाँ आएर म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भन्नुभएको छ।
त्यो एउटा कुरा छँदैछ हेर्नुहोस् है, त्यो किन त्यसरी जोड दिएर आउनुभयो? 81 जुन ठाउँमा 5 वर्ष बिताएर आउनुभयो त्यहाँ त हिन्दू धर्मावलम्बीहरूको त वर्चस्व त त्यहाँ त छैन, हिन्दू धर्मका प्रभावशाली व्यक्ति त त्यहाँ छैन, सिङ्गापुरमा पनि छैन, होइन? सुन्नुहोस् है, अब उहाँ आउनुभयो, अब कहाँबाट यो मन्त्र लिएर आउनुभयो थाहा छैन। उहाँहरूको त त्यो छलफलका 20वटा के रहेछन् नि विषय कि के भन्छ त्यसलाई निर्णय गर्ने कुरा, एजेन्डाहरू 20वटा के मैले मिडिया हेरेको थिएँ, त्यसमा लास्टमा त्यो 20वटामा चाहिँ नि समावेशै नभएको अर्को 5वटा बुँदा त्यहाँ थपियो।
हो एजेन्डाहरू
हिन्दू राष्ट्रवाला के हिन्दूहरूको हिन्दू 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 त्यहाँ थपियो।
हो सनातन धर्म
उहाँहरूकै बिचमा एकता रहन्छ, सल्लाह नै रहन्छ।
हो।
ऊ विमलेन्द्रजी जानुभयो, तान्नुभयो
यो विमलेन्द्र निधि र प्रकाशरण महतकै त्यहाँ घम्सा घम्सी पनि देखियो नोकझोक।
हो, मैले त्यही भने कि अब त्यो उहाँहरूको त यहाँ छलफलको विषय नै रहन्छ। व्यक्तिको मुखबाट आयो त्यो आदेश, आदेशको रूपमा आयो। अब उहाँको चाहिँ नि आदेश सिरोपर गर्नेले चाहिँ त्यो वाचन गर्न जाँदा बवाल भयो त्यहाँ। म त हातै हालहालको स्थिति आउला कि जस्तो पनि भएको थियो। त्यो बिचमा आएर व्यक्ति को हो त्यो उहाँले छेकिदिनु भयो, मार्शल हो कि को हो उहाँले आएर छेकिदिनु भयो। म त्यो दृश्य हेर्दा पनि हेत्तेरिका यस्तो पनि दृश्य मलाई छक्क लाग्यो कि त्यो त्यस्ता सिनियर लिडरहरू उहाँको छलफलै नभएको विषय रहेछ त्यो।
हो
गगनजीले भन्नुभयो नि हिजो, होइन हिजो भन्नुभयो क्या अरे, बाहिर भेलाले गुटले गरेको प्रस्ताव र निर्णय हाम्रो पार्टीमा नीतिगत रूपमा प्रवेश पाउँदैन है त्यसले भनेर उहाँले चाहिँ नि बोल्नु भएको छ नि।
हो
त्यो गम्भीर विषय हो, हेर्नुहोस् है, गम्भीर हो त्यो विषय हेर्नुहोस्। भनेपछि उहाँहरूको खिचलो मैले त मलाई लाग्छ जति नै उहाँहरूले हाम्रो मिलापत्र हुन्छ भनेर जति नै कुरले पनि हामी अन्तिममा चाहिँ नि समझदारीमा जान्छौँ भने तापनि खोइ यसले चाहिँ नि राम्रो मलाई त त्यो अब उहाँले चाहिँ नि के अरे अब औपचारिक रूपले महाधिवेशन हुने भनेर कार्यतालिका नै उहाँहरूले निकाल्न सुरु गरिसक्नुभयो। अब के होला ल भन्नुहोस् त।
देउवासम्म सर्वोच्च जाने भन्दै हुनुहुन्छ।
देउपाजीले होइन आफैले जन्माएको हो भन्नाले यो पार्टी जन्माउने मध्येको एउटा चाहिँ नि अभिभावक त उहाँ पनि हो नि त।
हो
उहाँले आफ्नै आँखा अगाडि आफूले हुर्काएको यो संस्था ढलेको हेर्न चाहनुहुन्छ र? उहाँलाई अब बस्नै दिन्नन् हेर्नुहोस् केही पात्रले। महेशजी, देउपाजीलाई उठाइ छाड्छन् हेर्नुहोस् केही व्यक्तिहरूले, नेताजीहरूले उहाँहरूलाई बस्न दिन्नन् हेर्नु।
यी केही जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त्यो पार्टीमा रहँदासम्म यो समस्या सेटल होला जस्तो मलाई लाग्दैन। यहाँ त केही छैन रहेछ, अरू केही कारण छैन। यहाँ के रहेछ भन्दाखेरि व्यक्तिको व्यवस्थापनकै मुद्दा रहेछ, त्यति हो मैले बुझेको, त्यति हो।
हो हजुर। शशाङ्क कोइरालाले हिजो भनिसक्नु भएको छ त डिआई साहब कि गगनलाई हामी सभापति मान्न सक्छौँ, तर हामी सबैलाई उहाँले व्यवस्थापन चाहिँ गरिदिनु पर्यो।
मैले यो कुरा त बिसौँ दिनदेखि अगाडिदेखि बोले हो, त्यहाँ समस्या केही छैन, समस्या छ पदाधिकारी व्यवस्थापन, त्यति हो।
डिआई साहब, अन्त्यमा दुर्गा प्रसाईलाई सरकारले वार्ताको लागि बोलाउनुहोस् र टोली गठन गर्नु चाहिँ के हुँदैछ?
अब यो टोली गठन पनि के का लागि, वार्ता के का लागि, जबकि त्यो मुद्दा कुनै पनि टोलीले समाधान गर्ने मुद्दै होइन। त्यो हिन्दू के अरे
हिन्दू राज संस्था,
हिन्दू
सनातन धर्म,
सनातन धर्म यो समितिले सम्बोधन गर्ने
मिटर ब्याज पीडित, लघुवित्त पीडित, मानवाधिकार आयोगमा भएकाहरूलाई समाधान गर्नु पर्यो।
त्यो ठिक छ, त्यो हो हो। यो एउटा कुरो, यो आयोगको कुराहरू यो भएन। हेर्नुहोस् है, यो आयोगको कुराहरू बाहिर आएन। आयोगले जुन बुझेर आएको छ नि त, आयोगको चाहिँ नि प्रतिवेदनहरू चाहिँ नि बाहिर आएन। किन हो? अब यसमा चाहिँ नि टिम बनाएर सरकारले अध्ययन गरिरहेछ कि होइन, त्यो पनि हुनसक्छ। तर बाहिर चाहिँ नि निकै यो जोडतोडका साथ चाहिँ नि आइरहेछ। किन हो यत्रो समय हुँदा पनि प्रतिवेदन किन सार्वजनिक हुँदैन भनिरहेछन्, त्यो पनि हुनसक्छ। सरकारले भित्री रूपले गृह कार्य गरिरह होला, हेरौँ।
हजुर, हस् डिआई साहब, समय संवादको लागि धन्यवाद।
धन्यवाद।